हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि नारायण
हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमा
नित नित कर माखन चोरी गोपी मनहारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गिरिवरधारी।
नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी।
गोविन्द गोपाल भगवान को।
उदै साधना उदै साधना गङ्गा जल निर्मल उदै साधना उदै साधना उदै साधना गङ्गा जल निर्मल उदै साधना।
सबैले गाउँ, सबै नाचौँ, सबैले ताली दिउँ। उदै साधना उदै साधना
उदै साधना उदै साधना
गङ्गा जल निर्मल
उदै साधना गङ्गा जल निर्मल उदै साधना उदै साधना उदै साधना गङ्गा जल निर्मल उदै साधना उदै साधना उदै साधना गङ्गा जल निर्मल उदै साधना गङ्गा जल निर्मल उदै साधना गङ्गा जल निर्मल उदै साधना। रूपै झलला रूपै झलला
एकादशी रूपै झलला।
एकादशी निर्जल रूपै झलला रूपै झलला रूपै झलला एकादशी निर्जल रूपै झलला रूपै झलला रूपै झलला एकादशी निर्जल रूपै झलला एकादशी निर्जल रूपै झलला एकादशी निर्जल रूपै झलला।
जय बोलो श्री हरि भगवान को।
कहिले मर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि राम सधैँ हामीलाई हटादेऊ, सधैँ हामीलाई कहाँ जप्ने राम।
सधैँ हामीलाई हतार सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
रात प्रकाश फैलने काम गर्छ। ग्रहले, ताराले, नक्षत्रले यस शिशुमार चक्रबाट ताप शोषण गरिकन चम्कन्छन्, भागवतले भनेको छ। विज्ञानले के भन्छ भने विज्ञानले चाहिँ ताराहरू आफै चम्कन्छन्, ताराहरूबाट ताप शोषण गरेर ग्रहहरू चम्कन्छन् भनेको छ। यो सम्बन्धी मैले संक्षिप्त जानकारी दिएँ। रिस उठेर आउँछ कहिले त मलाई त। भनाइको मतलब के भने सदुपयोग गर्नु के जीवनलाई। एकछिन आधी घन्टा मोबाइल नहोस् त पानी बिनाको माछा जस्तो गरेर छटपटिन्छन्, यता र उता गरेर। लोकस्य कथम इति परीक्षितले सोध्नुभएको छ, भगवान यो नरक भनेको के हो, को को कुन कुन व्यक्ति नरक जाने हो, नरक भनेको कहाँ कहाँ गएर के के भोग गर्ने हो, यो सम्बन्धी सुन्न पाऊँ भनिकन भागवत सुन्नेवाला परीक्षितले शुकदेव स्वामीसँग गङ्गाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा प्रश्न गर्नुभयो। सबभन्दा पहिला नरक भनेको चाहिँ जीवनमा गरेका समस्त कर्मको प्रभावबाट गरेर नराम्रा कर्मको प्रतिफल भोग्नुपर्ने स्थान। त्यो भोग्नुपर्छ त भन्दा पर्छ। यसको लागि तपाईँले जान्नुहोस्, त्यहाँनिर हल्ला साहित्य बन्द गर्नुहोला, जिज्ञासा लाग्यो भने सोध्नुहोस्। संसारमा तिनवटा कर्म विद्यमान छ। तिनवटा कर्म, we do have three kinds of deeds. तीन कर्म हामीसँग विद्यमान छ। के के कर्म? सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियमाण कर्म। कण्ठ गर्नुहोस्। के के अरे? सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियमाण कर्म। क्रियमाण कर्म चाहिँ यो जीवनमा गरेका कर्म, सञ्चित कर्म अघिल्लो अघिल्लो विभिन्न योनिमा गरेका कर्म, प्रारब्ध कर्म भनेको चाहिँ त्यही सञ्चित कर्मबाट छुट्याएर यो जीवनलाई आएको कर्म। त्यही प्रभावबाट, त्यही भएर अघिल्लो जन्मको कर्म अहिले भाग्य बनेर आउँदो रहेछ। भाग्य र कर्म कुनै फरक छैन। भाग्य लेख्ने तपाईँको कर्म हो, भाग्य लेख्ने भनेको तपाईँको कर्म हो। कर्म तपाईँको हातमा छ। त्यही भएर गीतामा कृष्णले के भन्नुभयो, न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। तपाईँले एकछिन पनि कर्म नगरी बस्न सक्नुहुन्न, कर्म गर्नै पर्यो। तर मैले हिजो बेलुका भनेको थिएँ नि, के के कर्म भनेको थिएँ बिर्सनु हो? के के भनेको अरे? के अरे हजुर? के कर्म अरे? बिर्सी बक्सी। कर्म, अकर्म र विकर्म भने होइन बिर्सी बक्सी। अकर्म र विकर्म चाहिँ निषिद्ध छ भागवत। अब यो विकर्म गर्ने, विकर्म भनेको शास्त्र विरुद्ध कर्म गर्ने, नराम्रो कर्म गर्ने, त्यसको प्रतिफल चाहिँ भोग्नै पर्छ। आलु रोपेर धान प्राप्त हुँदैन, गहुँ रोपेर मकै प्राप्त हुँदैन, स्याउ रोपेर सुन्तला मिल्दैन, जे फल त्यही रोपेको छ त्यही मिल्दछ। त्यही भएर तपाईँले गरेको प्रतिफल पछिल्लो जन्ममा भोग्नै पर्छ। त्यो भोग्ने प्रक्रियालाई तपाईँले नराम्रो काम गर्नुभएको छ भने अत्यन्तै पीडादायक भोग भोग्नुपर्छ। त्यो भोगको अवस्थालाई नरक भनिन्छ। यसमा कुनै शङ्का छैन। यस विषयमा विज्ञानले पनि अनुसन्धान गरेको छ। तर अचम्मको कुरा के छ भने जहाँ भौतिक अवस्थाको अन्त्य हुन्छ त्यहीँबाट आध्यात्मिक अवस्थाको सुरु हुन्छ। महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, अब नरकको नाम के के छ भन्ने विषयको लागि नरकको नाम के हो? नरकको नाम के के हो? जुन जुन नरकको नाम सुन्नाले पनि जीवनमा कहिले पनि नरक जान्न पर्ने। कति भाग्यमानी यहाँहरू, हिजो नआएर आज आउने जति सबै भाग्यमानी। नरकको नाम सुन्नाले नरक जान्न पर्ने, हिजो आएर आज नआउने अभागी।
अब राम नाम राम नाम राम जपौँ अब राम नाम राम नाम राम भजौँ अब राम नाम राम नाम राम जपौँ अब राम नाम राम नाम राम।
उड्छ हावासँग, देह माटो बन्छ बन्छ। अविनाशी आत्मा हाम्रो अर्को देह लिन्छ लिन्छ। यो जुनीमा मान्छे जुनी फेरि लिन धेरै गाह्रो हुन्छ। असम्भव भन्ने छैन, धर्म गरे पुग्छ पुग्छ। भजौँ अब राम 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 राम, जपौँ अब राम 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 नाम राम, भजौँ अब राम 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 राम, जपौँ अब राम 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 नाम राम। सेवा भावना हुनुपर्छ, सेवा धर्म बल्छ बल्छ। सानो ठुलो कोही हुन्न, मान्छे एकै हुन्छ हुन्छ। यो जुनीको कर्मफल अर्को जुनीमा मिल्छ। भगवान हुन्न स्वार्थी, बरोबरै दिन्छन् दिन्छन्। भजौँ अब राम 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 राम, जपौँ अब राम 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 नाम राम, भजौँ अब राम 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 राम, भजौँ अब राम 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 नाम राम, भजौँ अब राम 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 राम, जपौँ अब राम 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 नाम राम।
हरेक व्यक्तिसँग त्यो कर्म विद्यमान हुन्छ। त्यही कर्मको प्रभावबाट व्यक्ति जन्मन्छ, हुर्कन्छ, त्यही भएर मर्छ। अब यो सञ्चित कर्म भनेको के हो? एउटा उदाहरण दिन्छु म हजुरलाई। हजुरले जीवनभर आर्जन गरेको सम्पत्ति ब्याङ्कमा ब्यालेन्स गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ, ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ, ब्याङ्कमा राख्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ। त्यसै गरिकन हजुरले यो जीवनमा गरेका राम्रा नराम्रा कर्महरू पनि कहीँ गएर सङ्कलित भएका हुन्छन्। योभन्दा अगाडिका जीवनमा गरेका राम्रा नराम्रा कामहरू सबै एकै ठाउँमा चाहिँ जम्मा भएर बसेका हुन्छन्, सङ्कलित हुन्छन्। त्यसलाई अङ्ग्रेजीमा कलेक्टेड डिड्स भन्छ, सञ्चित कर्म। सञ्चित कर्म हो। दोस्रो प्रारब्ध कर्म। प्रारब्ध कर्म भनेको भन्दा सञ्चित कर्मबाट झिकेर यो जीवनका लागि चाहिने जति कर्म झिकेर आएकोलाई प्रारब्ध। जस्तै तपाईँसँग चाहिँ 5000 सञ्चित छ ब्याङ्कमा, यहाँबाट काठमाडौँ जानु पर्यो, 3000 झिक्न पर्यो, बाँकी 2000 त्यहीँ बस्यो, 3000 झिकेको त्यसलाई चाहिँ प्रारब्ध कर्म भनिन्छ। यो जीवनलाई पुग्ने जति कर्म सञ्चितबाट झिकेर आएको त्यसलाई प्रारब्ध। त्यो प्रारब्ध कर्मको प्रभाव व्यक्तिले भोग्नै पर्छ। कुनै कुनै बच्चाहरू जन्मदै अद्भुत हुन्छन् नि। एकजना आदित्य के थरको थियो नि, के अरे दाल कि के अरे, त्यो अद्भुत बच्चा जन्मेको। के भने त्यो जन्मदैमा जाने सिकेको केही भयो, केही भएन। त्यो प्रारब्ध कर्म अघिल्लो जन्मबाटै लिएर आएको, त्यसलाई विज्ञानले अहिलेसम्म पुष्टि गर्न सकेको छैन।
त्यही भएर प्रारब्ध कर्म हुन्छ भन्ने कुरा प्रश्न छ। अचम्म कुरा के छ भने एउटै बाउ आमाबाट पैदा भएका छोराछोरी पनि भिन्न भिन्न स्वभावका हुन्छन्। कोही ज्ञानी हुन्छन्, कोही ध्यानी हुन्छन्, कोही झगडालु स्वभावका हुन्छन्। कारण के भन्दा यो प्रारब्ध कर्म। दोस्रो, तेस्रो क्रियमाण कर्म। क्रियमाण कर्म भनेको चाहिँ यो जीवनमा गरिएका, योभन्दा अगाडि, आजको दिनभन्दा अगाडि गरेका राम्रा नराम्रा कर्महरू यो पनि कहीँ सङ्कलित छ। त्यो सङ्कलित कर्म, यो जीवनमा गरेका कर्म चाहिँ क्रियमाण कर्म। यो जीवनमा गरेका कर्म पछिल्लो जन्ममा भोग गर्नुपर्छ, त्यो भोग गर्ने चाहिँ त्यो चाहिँ क्रियमाण कर्म। राजा परीक्षित झसङ्ग झस्किनु भयो, प्रभु प्रारब्ध कर्मको प्रभाव मैले भोग्नै पर्छ, त्यो भोगिहालेँ, भोग्छु। तर यो क्रियमाण कर्म अहिले योभन्दा अगाडि, आजको दिनभन्दा अगाडि गरेका कर्म, नजानिदो पाराबाट गरेका कर्म, त्यो पनि भोग्नै पर्छ त प्रभु? परीक्षितले सोध्नुभएको थियो। भोग्न चाहिँ पर्छ, तर यो जीवनमा गरेका कर्म चाहिँ मेटाएर पनि मेटिन्छ। जसरी साबुनले, स्याम्पूले, स्रफले मैलो मुखा पखालिदिन्छ, त्यसै गरिकन यो जीवनमा गरेका नराम्रो कर्मलाई मेटाउनको लागि आजैबाट ज्ञान रूपी साबुनले पखाल्ने काम गर्यो भने यो जीवनमा गरेका आजभन्दा अगाडि गरेका कर्म चाहिँ मेटिन्छ, पछि भोग गर्नु पर्दैन। यही हो क्रियमाण कर्म। प्रारब्ध कर्म मेटेर मेटिन्न, क्रियमाण कर्म मेटेर मेटिन्छ। राजा परीक्षितलाई शुकदेव स्वयं सम्बोधन गर्दै भन्नुहुन्छ, यही विषयमा एउटा दृष्टान्त दिँदै भन्नुहुन्छ। कुनै कन्नौज नाम गरेको नगरमा, कान्यकुब्ज नाम गरेको नगरमा एकजना अजामिल नाम गरेको ब्राह्मण कुलमा जन्मेको एकजना व्यक्ति थियो, उसको नाम थियो अजामिल। अजामिलको दुईटा अर्थ लाग्छ। अजा भनेको पाप, मिल भनेको मिल्ने। संस्कृतमा अजा भनेको बाख्रा पनि हो। अजा भनेको पाप, मिल भनेको मिल्ने। पापसँग मिल्ने हुनाले अजामिल, जस्तो नाम त्यस्तै काम। अज भनेको भगवान, अज प्लस अमिल पनि अजामिल हुन्छ। भगवानसँग नमिल्ने, अमिल भनेको नमिल्ने, पापसँग मिल्ने, जसको नाम अजामिल। जीवनमा अन्याय गर्ने, अत्याचार गर्ने, नराम्रो कर्म गर्ने, साथ सिमाना च्याप्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी जारी पैठारी गर्ने, शिकार खेल्ने, यस्तो काम लाग्ने, संसर्ग दूषित भएको थियो, जसको नाम अजामिल। कान्यकुब्ज दिव्यका सिद्ध दासीपति अजामिल, दासी गमन गर्ने नामना नष्ट सदाचार दास संसर्ग दूषित भयो। दासी गमन गरिकन संसर्ग दूषित भएको ब्राह्मण कुलमा जन्मेको, तर अपराधजन्य क्रियाकलापमा संलग्न भएर जीवनलाई बर्बाद गरेको, जसको नाम थियो अजामिल। त्यही अजामिल नाम गरेको ब्राह्मण कुलमा जन्मेको त्यो व्यक्ति, उसका छोराहरू सबै अज्ञानी भएर गए। दसौँ छोरामा सबै अज्ञानी भएर गए। नौ छोरा चाहिँ अत्यन्त अज्ञानी, अपराधी, बाउ जस्तै पापिष्ट भएर गए। दसौँ छोरो चाहिँ अत्यन्त ज्ञानी ध्यानी थियो, सानो बच्चा, जसको नाम सबै मिलेर नारायण भन्ने नाम राखे। अरू चाहिँ नारायण नारायण भनेर बोलाउने, ए बाबु नारायण, ए नारायण, ए नारायण भनेर बोलाउने अरू चाहिँ गाउँले। बाउ चाहिँ नारायण भनौँ भने भगवानको नाम पर्ने भयो भनेर ए कान्छा, ए कान्छा, कान्छा, यतिका दिनसम्म कहाँ गएको, ए कान्छा। अरू चाहिँ नारायण नारायण भनेर बोलाउने, बाउ चाहिँ कान्छा कान्छा भनेर बोलाउने। नारायण भनौँ भने भगवानको नाम पर्छ भनेर। यस्तो अपराधी, अत्यन्तै दुराचारी अजामिल मर्ने बेला भएको थियो। मर्ने बेलामा चाहिँ चाँडै बुढो भयो, रोगी भयो, मदिरा सेवन गर्ने, जे मनलाई त्यही खाने गरेपछि बुढो भयो, जाने बेला भयो, चाँडै नै जाने बेला भयो, मर्ने बेला भएको थियो। मर्ने बेलामा तै पनि भगवान नाम हरि नाम लिन्छ कि, भगवानको नाम लिन्छ कि भनेर सबै गाउँले मिलेर गएर हरियो चिज गरेर देखाए, ए बाबु यसको रङ कस्तो छ बाबु?
काँचो काँचो।
हरियो भनौँ भने हरि भन्नु पर्ने भयो भनेर हरियो पनि नभन्ने, काँचो काँचो भन्न लाग्यो।
हरिको नाममा उच्चारण पनि नगर्ने त्यस्तो अपराधी। यसरी अजामिल नामको ब्राह्मण मर्ने बेला भएको थियो। मर्ने बेलामा त्यसलाई डर लाग्दा डर लाग्दा यमराजका दूतहरू आएर डर लाग्दा डर लाग्दा लामा दारी कपाल भएका सिंह भएका व्यक्तिले, नङ्ग्रा भएका व्यक्तिले त्यसलाई बडो जोडसँग तानेर जबरजस्त यमलोकमा लिएर जाने ठिक्क परेको बेलामा अजामिल अत्यन्तै डराएर भयभीत भएर आफ्नो छोरोलाई अन्तिममा गएर बोलायो। दूरे क्रीडनकासक्तम पुत्रम नारायण होयम। अन्तिममा गएर छोरोलाई बोलायो। बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भई खुब जनाए। काम छोडेर आयो किति देखि बाबु हे पुत्र नारायण आऊ आऊ। बडा भयङ्कर जनहरू आएर मलाई घेरिरहेका छन्, मलाई यति धेरै डर लागेको छ, तिमीलाई झन् कति डर लाग्यो होला। हे पुत्र नारायण, तिम्रो प्यारले मैले बोलाएँ, मेरो नजिक आऊ नारायण आऊ भन्ने अन्तिममा यो शब्द बोलेको थियो।
यहाँ अहिले बोल्नु दिँदैन हौ,
नारायण आऊ भन्ने शब्दले भगवान्लाई पुकारा गरे जस्तो भयो।
बोल्नु दिँदैन क्या, फोनै त उठाउँदैन।
अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको नाम लियो मर्ने बेलामा। अनि भगवान नारायणका दूतहरू आएर यमराजका दूतलाई भन्न लागे, ए केटा, ए बाबु, के गर्दैछु तिमीहरू त्यहाँ हो भन्दा अजामिललाई नरकतिर लिएर जाने भन्न लागे।
सिडिएमएमा हुँदैन क्या, मोबाइलमा। हुँदैन भनेर भनेको त हजुरलाई मैले कति सालमा
मर्ने बेलामा भगवानको नाम जप्ने आगाले जानी जानी छोए पनि पोल्ने, नजानिकन छोए पनि पोल्ने। हिउँमा जानी जानी गए पनि चिसो लाग्छ, नजानी गए पनि चिसो लाग्छ। यसले जानेर नजानेर छोरालाई बोलाए पनि अन्तिममा भगवानको नाम जुन जपेको हुनाले यसलाई चाहिँ नरक होइन परमधामलाई जाने हो भन्न लागेपछि देवदूतले अहिलेसम्म
महाराज ल हेर्नुहोस्, यो स्थान हेर्नुहोस् कति सुन्दर छ, कति दिव्य छ महाराज,
हो महाराज,
कति आनन्द लाग्यो।
विशेष वाला छ महाराज।
हो महाराज,
दरबार कस्तो रङ्गीन छ महाराज, सबैतिर कोठै कोठा। आहा,
साह्रै आनन्द लाग्छ हो महाराज।
नवरङ्गको चुन्दुवा टाँगेको।
हेर्नुहोस् चारैतिर कति
यसरी राजा अत्यन्तै प्रसन्नतापूर्वक
दूरबीन पनि कति ठुल्ठुला।
हो महाराज,
यसरी यात्रा गर्दै
हो साह्रै आनन्द, कति रमणीय लाग्यो।
अत्यन्त विक्षिप्त भए। अहिले राजा इन्द्र अग्नि वरुणलाई विस्थापित गर्नका लागि अचानक पूर्वकै वृत्रासुर नामको दानव विश्वकर्माको छोरो आइपुग्यो।
ए देवराज इन्द्र,
ओइ
मलाई चिनिस्?
सबै डराउन लाग्यो।
हे हे, अगाडि नबढ।
ए देवराज इन्द्र, मलाई चिनिस्?
को होस् त?
ए म भनेको त्वष्टाको छोरा विश्वरूपको भाइ वृत्तासुर हो।
वृत्तासुर किन आइस रे यहाँ?
ए बुझी बुझी बुझ नपचाले तैँले मेरो दाजुलाई छल गरेर हत्या गरिस्, त्यसैको बदला लिन आएको छु म।
ए अग्निवरुण, के भन्न खोज्दैछ यो वृत्तासुर?
महाराज यो के भन्दैछ महाराज? ए तैँले जसरी मेरो दाजुलाई छल गरेर हत्या गरिस् त्यसरी नै म तेरो हत्या गरिदिनेछु, याद राख।
हे वृत्तासुर, यदि भनेको मान्छस् भने यहाँबाट गइहाल, मसँग युद्ध गर्ने दुष्प्रयास नगर।
यसरी वृत्रासुर अगाडि बढेको बेलामा इन्द्रलाई युद्धको हाँक दिएको थियो। ल अग्नि वरुण युद्ध मैदानमा अगाडि सर।
है अग्निवरुण, यसले के भन्दैछ यसलाई सम्झाइदिनुहोस्।
महाराज, जो आज्ञा महाराज।
ए अग्निवरुण, आज तिमीहरू मसँग युद्ध लड्ने भए। ए सबु आज्ञा।
महाराज प्रयास नगर्नुहोस् महाराज,
ए अग्निवरुण आज्ञा, आज युद्ध लडौँ।
हामी लड्नेछौँ महाराज।
तल जानुपर्छ अहिले।
ए वृत्तासुर,
तिमीहरू कहाँ भाग्दैछौ? ए अघि बढ्यो, आइज त।
खेललाई ताली दिउँछ भने
ल ठिक छ, अघि बढ्नु भाग्ने
देव भागा भाग गरेपछि अब इन्द्रको पालो
मेरो वृत्तासुर,
अब तेरो पालो तँलाई पनि यसरी नै हटाएर स्वर्ग मेरो कब्जामा लिनेछु, याद राख।
ए कब्जामा लिने कि नलिने भन्ने युद्धपछि थाहा हुनेछ। आइज, तँलाई यही बाणले।
सुन, तेरो बाणले पनि आज केही लाग्ने छैन है। मैले तँलाई बारम्बार भनेको छु, तेरो बाणको शक्तिले पनि आज केही लाग्ने छैन। सक्छस् भने आइज मेरो सामुन्ने मसँग युद्ध लड अनि बचा आफ्नो स्वर्गलाई।
हे आइज वृत्तासुर, आइज।
किन भाग्दैछस्? आज मलाई युद्ध लड, आइज। देखिस् मेरो बल। तेरो बलले पनि आज केही लाग्ने छैन। कहाँ भाग्दैछस्? कहाँ भाग्दैछ रे?
खेललाई जोरदार ताली।
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
यसरी दधिची ऋषि भगवान भगवत भक्त दधिची ध्यान मग्न हुनुहुन्थ्यो। त्यही बेलामा देवजनहरू भागाभाग गरेर त्राइमाम प्रभु रक्षा गर्नुहोस्, प्रभु रक्षा गर्नुहोस्।
वासुदेव। त्राइमाम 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 गुरुदेव, रक्षा गर्नुहोस् प्रभु, त्राइमाम। हजुर कहाँ हुनुहुन्छ गुरुदेव? त्राइमाम त्राइमाम प्रभु, रक्षा गर्नुहोस्, हामीलाई बचाउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस् प्रभु। गुरुदेव आँखा खोल्नुहोस्, गुरुदेव आँखा खोल्नुहोस्।
गुरुदेव
को हुनुहुन्छ तपाईँहरू? कहाँबाट आउनुभयो?
तपाईँहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो?
मै स्वर्गको राजा इन्द्र। गुरुदेव,
देवराज इन्द्र, तपाईँ कति कामले पाल्नुभयो देवराज इन्द्र?
स्वर्गमा धेरै आपद परिसकेको छ महाराज।
ननु स्वार्थ परलोको न वेद परसङ्कटं यदि वेद नयचेत नेति न यदि ईश्वर है। वेद सङ्कटमा छ, स्वर्गलोक खतरामा छ, वैदिक सनातन धर्म नष्ट भएको छ। यस प्रभाव विषयबाट गएर स्वर्गमा राजा वृत्रासुर बनेर हामीलाई त्यहाँबाट निकाल्ने काम गरेको छ। यसलाई दण्ड दिनेको लागि हजुर छिटो गरिकन हजुरको हातबाट एउटा सहयोग माग्न आएको हो।
ओहो गुरुदेव, मैले
हो गुरुदेव, स्वर्गमा वृत्तासुरले देवताहरूलाई दुःख दिइरहेको छ प्रभु।
देवराज इन्द्र, मैले के सहयोग गर्न सक्छु त्यस्तो देवराज इन्द्र?
अरू कुरा केही होइन भगवान्, हजुरको शरीरको केही एक बित्ता एक हात जति हुन्छ, अब हजुरले अलिकति हाड दिनु पर्यो।
हाड हाड
हार देवराज इन्द्र, तपाईँ मेरो मृत्यु माग्दै हुनुहुन्छ?
मृत्यु होइन प्रभु,
यो असम्भव छ देवराज इन्द्र,
पहिले गुरुले देवराज इन्द्रको परीक्षा गर्नु जानुहोस्। असम्भव।
जानुहोस्, असम्भव छ देवराज इन्द्र, यो देह म दिन सक्दिनँ देवराज इन्द्र, तपाईँ गइहाल्नुहोस्।
जानुहोस्। ओहो, अघि बढो, अघि बढो।
ओहो
अब के गर्नु गाह्रो त।
महाराज, कसरी गर्ने महाराज?
ओहो होइन, जसरी हुन्छ ऋषिलाई त फकाउनै पर्छ।
हजुरले नै कुनै नियुक्ति निकाल्नुहोस् महाराज।
यही बेलामा एउटा विचार लिएर बिन्ती गर्न आएको प्रभु,
आयो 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 गुरुदेव।
हजुरलाई एउटा अन्तिम बिन्ती।
हजुर बिना यो स्वर्ग बस्न सक्दैन गुरुदेव, त्यही कारणले आएको।
ओहो देवराज इन्द्र,
देवराज इन्द्र बिन्ती पिसाउँदै भन्नुहुन्छ, प्रभु यो जन्मेपछि मर्ने, मरेपछि जन्म लियो संसारको नियम भगवान्, जन्म मृत्यु बुढो हुनु रोग लाग्नु संसारको नियम हो।
अब अरू बेलामा हजुरको मृत्युवरण भयो भने कसैले नाम सुन्दैन, इतिहासमा रहँदैन, केही रहँदैन, इज्जत पनि रहँदैन।
ल
अहिले वेदको लागि, धर्मका लागि, स्वर्गका लागि, हाम्रो रक्षाका लागि, बहुजन हितका लागि हजुरले एक हात दिनुभयो भने, एक हाड दिनुभयो भने, हजुरले मृत्युवरण गर्नुभयो भने हजुरको नाम इतिहास पुराणमा स्वर्णिम अक्षरमा लेखिनेछ।
गुरुदेव।
हजुरको इतिहासका लागि गाथा गाइनेछ, पुराणमा हजुरको उल्लेख भएर सबैले गुणगान गाउनेछन् प्रभु।
गुणगान गाउनेछन् प्रभु।
ओहो।
एकछिन अत्यन्तै गम्भीर विचार गर्नु।
हो प्रभु, तपाईँको यो कालो हाडलाई हामी एउटा हतियार बनाउनेछौँ गुरु।
ओहो, ल ठिक छ।
ल ठिक छ, मेरो कारणबाट धर्मको रक्षा हुन्छ भने, वेदको रक्षा हुन्छ भने, स्वर्गको मर्यादा कायम हुन्छ भने ठिकै छ, यो जीवन त्याग गरिदिन्छु।
हो देवराज इन्द्र, यो देह म त्याग गर्न तयार छु स्वर्गका लागि, देवजनहरूको लागि।
गुरु जय होस्।
दधीची ऋषिको दधीची ऋषिको।
जय हो, जय हो।
महाराज, अब के गरौँ महाराज?
अब सुनपानीले अझै पराउड नगएको हुँदा उठाएरै लानुपर्नेछ।
ल अघि गर्नुहोस्, ल उठाउनुहोस्। गोविन्द स्याहारे गोविन्द गोविन्द।
के लागि ताली दिए सबैले। ल त्यसरी दधीची ऋषिको सबैले जयकार गर्न लागे। भगवत भक्त दधीची ऋषिको
जय हो।
ऋषिलाई हेऱ्यो। यस्तो प्रभाव विषयबाट त्यो शरीर नै त्याग गरेपछि उनको शरीरलाई स्वर्गमा लग्यो। स्वर्गमा लगेर नुनचुक लगाइयो, गैँडालाई चटाइयो, गाईलाई चटाइयो, त्यहाँबाट हाड लियो, त्यो हाडलाई एउटा यन्त्र बनाइयो। त्यो यन्त्रको प्रभावबाट हतियार बनाएर इन्द्रले अब स्वर्ग विजय गर्ने, वृत्रासुरलाई हटाउने योजना गरे। त्यो बेलामा वृत्रासुर आफ्नो राजगद्दीमा बसेको थियो। स्वर्गको सम्पूर्ण राजपाट ग्रहण गरिकन स्वर्गवासी देवताको बिचमा सम्भाषण गर्दै थियो।
हे स्वर्गवासी देवता हो, सबले कान खोलेर सुन। आजदेखि स्वर्ग मेरो कब्जामा छ। यदि कसैले मेरो विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई म यही हतियारले समाप्त पारिदिनेछु। याद राख स्वर्गवासी देवता हो, आजदेखि स्वर्गमा मेरो संविधान लागू हुनेछ। यदि कसैले त्यो संविधान मान्ने छैन त्यसलाई देश निकाला गरिनेछ। यो स्वर्ग अति रमणीय रहेछ, कस्तो आनन्द। आहा, साह्रै रमणीय, कस्तो आनन्द। कोही छ मेरो विरुद्धमा? छ भने आऊ मेरो सामुन्ने। कहाँ गयो त्यो देवराज इन्द्र? कहाँ भाग्यो त्यो?
आफ्नो गतिविधि अगाडि बढाउँदै गरेको वृत्रासुरको विरुद्धमा इन्द्र, अग्नि, वरुण फेरि आउन लागे।
चलो चलो चलो।
महाराज, महाराज आउनुहोस् महाराज, महाराज हाम्रो सोध्नु छ महाराज, महाराज आउनुहोस्।
कहाँ बसेर भनेको छस् मैले?
कस्तो आश्चर्य! अरे यो त भागेर गएको थियो, कहाँबाट आएको थियो?
संसारमा दुईटा चिज दोहोरियो भने डरलाग्दो मान्नु।
ओहो
एउटा हिजो निको भएको रोग फर्केर आयो भने बिरामी सिद्धियो भनेर जान्नु,
ओहो,
अर्को हिजो हारेर गएको व्यक्ति फेरि लड्न आयो भने त्यो डरलाग्दो हुन्छ भनेर जान्नु। वृत्रासुरको विचार गर्नु, पक्कै मेरो मृत्यु हुँदैछ, अब म भगवानको शरणमा नगई हुँदैन भन्ने गम्भीर विचार गरेर एकछिन भगवानको गोप्य स्थानमा गएर ध्यान गर्यो।
अवश्य मेरो मृत्यु हुँदैछ। हो।
भगवानलाई पुकारेका छन् भने वृत्रासुरले मलाई केही चाहिन्न प्रभु भनेर भगवानको भक्ति गर्छ। जसले यहाँ निष्काम भक्ति र सकाम भक्तिको द्वन्द्व भएको छ। सकाम भक्ति भनेको कामना गरेर केही इच्छा गरेर गर्ने भक्ति, निष्काम भक्ति भनेको मलाई केही चाहिन्न प्रभु, हजुरको नाम सङ्कीर्तन गर्न पाए हुन्छ, त्यही कामना गर्ने, त्यसलाई चाहिँ निष्काम भक्ति भनिन्छ। इन्द्र सकाम भक्तिको परिचायक हो, वृत्रासुर निष्काम भक्तिको प्रतिमूर्ति हो। यसरी वृत्रासुरले अन्तिममा गएर भगवान श्रीहरिको ध्यान गर्दै अलौकिक भावबाट भगवत वाणी बोल्दै, अब म हाँसी हाँसी मर्छु, म वीरजन हो, ज्ञानीजन हो, म वीरजन ज्ञानीजन मर्नदेखि डराउँदैन भनिकन युद्ध मैदानमा राजा इन्द्रलाई युद्धको हाँक दिँदै अगाडि बढ्न लाग्यो।
ए इन्द्र सुन, तैँले सोचोस् म भागेँ भनेर, तर म वीरजन हो। वीरजन कहिले पनि युद्धदेखि भाग्दैन। इन्द्र, युद्ध भनेको तेरो र मेरो बिचको खेल हो। यसमा दुई पक्ष हुन्छ, एकको जित अर्कोको हार। तैँले सके तैँले मलाई मार्ने, मैले सके मैले तँलाई मार्ने। इन्द्र आइज युद्ध गरौँ।
ए अग्निवरुण, आनन्दले तपाईँ यसलाई तह लगाइदिनुहोस्, जानुहोस्।
आइज युद्ध लड्न। ए अग्निवरुण, आइज मेरो सामुन्ने। कस्तो आश्चर्य।
वृत्रासुरलाई ए अग्निवरुण बन्द गर्नुहोस्, यो सामान्य विषयले यसको मृत्यु हुँदैन।
बन्द गर्नुहोस्। हो, सामान्य अस्त्रले यसको मृत्यु हुँदैन, त्यस हुनाले तपाईँले बन्द गर्नुहोस्। यसलाई यही अस्त्र प्रयोग गर्नुपर्छ।
खेललाई ताली विकलाङ्ग अपाङ्ग भएको चोटग्रस्त वृत्रासुर सकि नसकी युद्ध मैदानमा आए। अन्तिममा कसैले केही गर्न सकेन। अग्नि वरुण छोडिदिनुहोस्। अब यो हतियार देख्नु भएको छ, यो हतियार भनेको राजा इन्द्र सम्भाषण गरे, यही हो दधिची ऋषिको हाड। यो अमोघ यन्त्र बनाएर, अमोघ भनेको एकपटक हानेपछि फरक नजाने, यही अमोघ यन्त्र बनाएर अब यसलाई मारिदिन्छु म भनिकन बडो जोरसँग प्रहार गरे इन्द्रले। वृत्रासुर मर्यो।
देवराज इन्द्रको, देवराज इन्द्रको।
वृत्रासुरको तेज भगवानमा गयो। वृत्रासुर प्रसन्न भएर हाम्रो ताज फिर्ता गरियो, स्वर्गमा अब खतरा छैन भनेर अत्यन्त प्रसन्नतापूर्वक जान लागे।
हो महाराज,
हो हो, आनन्द महाराज, हो आनन्द हुनेछ।
अब स्वर्गमा आनन्दै आनन्द महाराज, साह्रै खुसी। ल हिँड्नुहोस् महाराज, यसलाई छोडिदिउँ, छोडिदिउँ महाराज।
आहो,
ल गए,
ल हिँड्नुहोस्,
कति ठुलो रहेछ,
खेललाई चाँडै ताली दियो सबैले।
ल हिँड्नुहोस् महाराज।
कहाँबाट सानो तरबारले मरोस्, कति ठुलो रहेछ।
ओहो महाराज, हो महाराज।
ल यसलाई कोशी ब्यारेजमा है उता
गोहीलाई खुवाउनुपर्छ, गोहीलाई।
मरे मान्छेले अर्कोलाई समातेको छ।
जन्म लियो कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार। आरती कृष्ण कन्हैया की, यशोदा गोद खिलैया की, आरती कृष्ण कन्हैया की। कृष्ण तुम यशोदा के भैया, कृष्ण तुम यशोदा के भैया, श्याम बल दाऊ के भैया, श्याम बल दाऊ के भैया। वन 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 गाय चरैया की, आरती कृष्ण कन्हैया की। वन वन गाय चरैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की।
बिन्दे पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु गणस्तव पादयोनां नित्यं शिरस्तव निवास जगत् प्रणामे दृष्टिशतं दर्शनेषु भवत्तनूनां। ससङ्गचक्रं सकरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुज। पीताम्बरतरुणबिम्बदलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। श्रीमद्भागवत महापुराणको, वेद व्यास जी को, शुकदेव स्वामी को, विघ्नहर्ता गणेश जी को, लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को, सीताराम भगवान को, पशुपतिनाथ भगवान को, वराहनाथ भगवान को, पिण्डेश्वर बाबा को, वैदिक सत्य सनातन धर्म को, गौ माता को, नेपाल जननी को, समस्त कर्ता वृन्दको, कर्ताका पितृहरूको, समस्त अभ्यागतहरूको आजको आनन्दको जय जय श्री राधे।
पार्वती।